यो अभियस भन्छ नि कतिपय कुराहरू। मैले संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, हाम्रो पार्टीको विधानले, संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्नु पाउँदैनस् भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेरै प्रतिस्पर्धा गरेको हो। यो बिचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइहरूसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाटै सिकेको हुँ, होइन?
सम्भावना कति छ तपाईँ?
मैले यसो जस्तो यस्तो हो,
देव संस्थापन पक्षले एउटा थोरै।
एकछिन पक्रिनुहोस्, यसो छ, यो धेरै सम्भावनाको धेरै हिसाब किताब गर्नु हुँदैन।
सम्भावना।
आफूलाई ठिक लागेको कुरा छ भने संसदीय दलको नेता, खास गरी उदाहरण यही विषयले लिन सकिन्छ, यस्तो कुराहरूमा चाहिँ बदल्ने प्रयास गरिराख्नुपर्छ भन्ने कुरा मैले मेरो पार्टी सभापतिबाटै सिकेको हुँ। जतिखेर उहाँ गिरिजाप्रसाद कोइरालासँग लड्नुभयो, तर प्रतिस्पर्धामा उहाँ त्यतिखेर पराजित हुनुभयो, तर उहाँले लगातार त्यसका निम्ति प्रयास गरिराख्नुभयो। एउटा उपयुक्त मौका आयो, उपयुक्त मौकामा त्यो बेलाको संस्थापनले अहिले उपयुक्त समय छैन भनिरह्यो, उहाँले होइन समय आयो भन्नुभयो, त्यसलाई बदल्नु। मैले ठ्याक्क उहाँले जे जे कुराहरू गर्नुभएको त्यो कुराहरूलाई नजिकबाट त्यो बेलामा पनि हामी त्यो बेलामा सानै भए पनि हामीले हेरेको थियौँ, होइन? अहिले त्यही कुरालाई पछाडि फर्केर हेरेर त्यही कुराबाट सिक्ने प्रयासमा।